रूपक अधिकारी।
रूपक अधिकारी।
कमेन्ट गर्ने पनि ऊ नै हुन्छ। सो त्यहाँदेखि किन why focused on त्यही ट्रल के त्योमा गयो, उहाँलाई मन पर्यो, मलाई त्यो क्यारेक्टर मन परेन, मैले गरिनँ। उहाँले भयो भने त मान्छेहरू एकहोरो अडियन्सहरू त्यही कुरा मात्रै लागिरहन्छ नि त। युनिताको सोमा मात्रै हो मैले यो कुरा क्लियर गरेको, because हेर्नुहोस् जे भइरहेछ नि एकदम गलत भइरहेको छ, धेरै भयो यो त पुरा स्पेसल टपिकै जस्तो।
होइन राउतलाई। Hi, okay, she is the one.
नमस्ते, hi.
उहाँ हुनुहुन्थ्यो यो गेमको मेन प्लानर भनौँ होइन। सो लाइक कसरी यो कुरा कन्सेप्ट आयो जुन तपाईँले मलाई टेक्स्ट गर्नुभएको थियो होइन, वर्षादीको झोला चेकहरू म अलरेडी उहाँको लिइ पनि सकेको थियो अगाडि।
हजुर।
सो अलिकति युनिक कन्सेप्ट तपाईँले भन्नुभयो र हामीले पनि अप्रोच गऱ्यौँ र यहाँसम्म आयौँ। सो यो कन्सेप्ट चाहिँ कसरी आयो, के कुरा सबै खुलाइदिनु त।
लाइक अब म हजुरलाई एकदमै फलो गर्छु, लाइक इच एन्ड एभ्री एपिसोडहरू चाहिँ हजुरको एकदमै मनपर्छ। सो वर्षासँग पनि सबै हेरेको छु, बट जिमको ब्याग चाहिँ मैले अहिलेसम्म एउटामा पनि एपिसोडमा पनि देखाएको छैन। अनि फेरि वर्षादी लाइक सिज बिहानदेखि बेलुकासम्म आजकल पुरै जिम फ्रिक हुन्छ नि, like she wants to tone the body, अनि एकदमै हुन्छ नि त्यो मोटिभेसन, एकदमै डेडिकेटेड हुनुहुन्छ क्या। सो जिमको ब्याग यस्तो भारी हुन्छ फेरि बोक्दाखेरि। सो I was एकदमै क्युरियस कि के बोक्नुहुन्छ भनेर, कहिले देखाउनु नै भएन क्या। सो I thought okay म युनिता दिदीलाई फोन गर्छु। So I just texted you, अनि त्यसपछि यस, अनि त्यही हो।
के छ एक्सपेक्टेसन, के होला जस्तो छ
I don't know, त्यही हेर्नको लागि त लाइक हुन्छ नि एकदमै क्युरियस। I think पुरै प्रोटिन सेक्सहरू and everything, I am just curious.
त्यो कुराको लागि?
सँगै हेरौँ न त।
राम्रो बस्ने ठाउँ पाएको हो।
होइन, यो चाहिँ कस्तो छ भने यो जुन म वर्कआउट गर्न आउँछु ठाउँ होइन, निर्वाणा वेलनेस सेन्टर, एकदमै राम्रो छ क्या यो एम्बियन्स, यहाँको इन्भाइरोमेन्ट। जस्तै अब आफूले पनि देखिसक्यो होइन, छिर्दाखेरिको रेस्टुरेन्टदेखि लिएर कफी सप अनि beauty parlour, spa, swimming, steam, everything is there के। सो म चाहिँ मेरो त अब सेकेन्ड होम भइसक्यो यहाँ चाहिँ होइन, लाइक एक्सर्साइज जिम पनि यहीँ गर्छु, त्यसपछि कसैलाई मिटिङहरू छ, अब यस्तै इन्टरभ्यूहरू पनि भयो भने पनि अहिले त यहीँ नै बोलाइरहेको छु। अनि सबै कुरा चाहिँ यहीँ हुन्छ। मलाई यो ठाउँ छोडेर जानै मन लाग्दैन कि, कस्तो भने एउटा मेडिटेसन सेन्टर आए जस्तो फिल हुन्छ कि मलाई। यहाँ सबै थोक छ होइन, सो धेरै चिनेको मान्छेहरू पनि छैन, अनि जो आउँछ स्पेसिफिक आफ्नो कामको लागि मात्रै आउँछ जान्छ कि, नो त्यो यताउति गज्याङ गुजुङ छैन। सो मलाई यस्तो ठाउँ एकदम मनपर्छ।
कस्तो लाग्यो त्यो सरप्राइज?
त्यही त मैले कस्तो एक्सपेक्टै गरेको थिइनँ होइन। अब जस भेट त अस्ति हाम्रो उसमै भइसक्यो हो मुभीको प्रिमियरमा, र अब यस्तो प्लानिङ हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन कि।
अभियसली एउटा हुन्छ नि, डेली जिममा जानुहुन्छ, वर्कआउट गर्नुहुन्छ, अभियसली केही न केही त बोक्नुहुन्छ होइन। सो उहाँले भनेअनुसार चाहिँ तपाईँको झोला चाहिँ एकदमै गरुङ्गो हुन्छ, के के बोक्नुहुन्छ थाहा छैन, मलाई पनि देखाउनु हुँदैन, आउनुहुन्छ every time gym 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 भनिराख्नुहुन्छ होइन। सो त्यो झोला चाहिँ मलाई पनि एकदम खोताल्न मन लाग्यो कि उहाँको कुरा सुनेर नै।
होइन, यस्तो हुन्छ कि अब जिम गर्न भनेर त आयो, तर बिचमा के काम पर्छ के हुन्छ सबै घरबाट आउँदा मैले भने नि म बिहान 10 बजीदेखि म यहीँ आउँछु, तर एकदम प्रिपेयर भएर आउँछु कि सबै कुनै फङ्सनमा जानुपर्छ भने पनि त्यही अनुसारले प्रिपेयर भएर आउँछु। जिममा अब मेरो सबै एउटा घरै जस्तो छ कि त्यहाँ कपडाहरूदेखि लिएर लाइक एभ्रिथिङ is there, एक सेटै राखेको छु लकरमा होइन।
ओके, सो खोल्ने हो त झोला अब, यसको राज हेर्नु है हजुरले चाहिँ स्पेसल्ली।
नखोल्ने नि, नखोल्ने, पैसा लाग्छ ल्याउ दुईजनाले।
मेरो लागि। ओके, सो दर्शकबिनहरूले पनि निहालेर हेर्नु।
ओके, होइन त्यस्तो खतरा युनिक चिज त होइन, तर अब अलिकति डिफ्रेन्स चाहिँ हुनसक्छ है अरूभन्दा। ओके, केबाट स्टार्ट गरौँ त? पहिला यस सबभन्दा हेभी चिज ब्यागमा पर्स हो, पर्स छ।
यो चाहिँ मैले लास्ट टाइम देख्दाखेरि पनि उहाँलाई यत्रो मोटो पर्स किन बोक्नुहुन्छ भनेर पनि सोधेको थिएँ।
होइन, एकदम कम्फोर्टेबल यो, किन किन यो बोक्न थालेपछि मसँग घरमा यति धेरै पर्सहरू छ होइन, तर यो बोक्न थालेपछि चाहिँ अरू बोक्न मनै लागेको छैन कि, कम्फोर्टेबल लाग्छ एकदम। अब मोबाइलहरूदेखि लिएर सबै कुरा पनि अट्छ होइन, अब यो कार्डहरू, कार्ड होल्डरहरू यस्तो यो सबै एकदम कम्फोर्टेबल छ क्या, त्यसले गर्दाखेरि यो चाहिँ मैले छोड्न नपाएको, तर अब चाहिँ चेन्ज गर्ने बेला भयो, चेन्ज गर्छु।
त्यो एकदम गरुङ्गो फिल भएको थियो कि हामीलाई लास्ट टाइम।
एकदमै।
ओके,
तिमीहरूले कहिले चेक गर्यो मेरो पर्स?
होइन अस्ति एकचोटि
अस्ति
ओके,
पुरै भएको थियो त हजुरसँग पनि
ए अँ अनि त्यसपछि यो चाहिँ मेरो अब सनग्लास, अनि त्यसपछि के छ यो चाहिँ बिस्किट अब मलाई ट्रेनरले देख्नुभयो भने चाहिँ मलाई गाली गर्नुहुन्छ होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने अलिकति प्रेसर लोको प्रब्लम छ मलाई, अनि खाना पनि टाइमिङमा हुँदैन, के हुन्छ कहिले कहाँबाट जिममा आउनुपर्ने हुन्छ, कहिले जिमबाट एकैचोटि कहाँ जानुपर्ने हुन्छ होइन।
सनग्लास।
सो यसो केही नखाएको बेला अलिकति विक फिल भएको बेला चाहिँ अब यो जस्ट क्यारी चाहिँ गर्छु, तर यो 3-4 दिनदेखि मैसँग छ, खाएको चाहिँ छैन।
मन लागेको बेलामा खाने।
अनि अर्को भनेको चाहिँ यो बोतल कस्तो राम्रो छ यो बोतल। यो चाहिँ कस्तो भने यो खासमा बेबी बच्चाहरूको लागि हो कि यो बोतल चाहिँ, तर मलाई यो हाम्रो जिम ट्रेनरले गिफ्ट दिनुभयो यो बोतल। यसको अर्को पनि छ यहाँ तल, 4वटा कन्टेनर छ होइन।
के के छ यहाँभित्र चाहिँ?
यसमा चाहिँ सबभन्दा तल चाहिँ मैले नट्सहरू राखेको छु। यो नट्स म जहिले पनि क्यारी गर्छु। अब it's very good. अहिले खाइहालौँ, खाने हो।
पछि खाने फेरि कि पुरै अझ मस्तसँग।
यो सेकेन्डको चाहिँ जीवन जल हो, किनभने त्यही अघि मैले भने अलिकति प्रेसर लोको प्रब्लम छ, खानेकुराहरू टाइमिङ हुँदैन, अनि म चाहिँ फेरि विक, अब त्यो अलिकति अहिले चाहिँ कस्तो भने सल्टहरू सुगरहरू अभोइड गरिरहेको छु कि सक्दो वाइट चिजहरू चाहिँ, त्यसले गर्दाखेरि अलिकति विकनेस फिल भइरहेको हुन्छ त्यो एकदम हेभी लिफ्टिङहरू गरेपछि।
ए ओके।
अनि कहिले अब त्यो भएको हिसाबले चाहिँ म यो चाहिँ राखिरहेको हुन्छु। यो छ। अनि त्यसपछि यो छ, यो चाहिँ प्रोटिन होइन, यो वे प्रोटिन भन्छ यसलाई।
सातु टाइपको। ए होइन रहेछ, सातु सातु जस्तो देखाएँ कि मैले चाहिँ।
पोस्ट वर्कआउट, यो चाहिँ वर्कआउट गरिसकेपछि एउटा फ्रुट्स खायो, एप्पल खायो, त्यसपछि यो पानीमा मिक्स गरेर बोतलमा यो डेली फिलअप गर्नुपर्छ। यो चाहिँ जस्ट यही हो, यो चाहिँ जस्ट मेरो पर्मानेन्ट चिज हो। बोतल त भइहाल्यो। अनि त्यसपछि अर्को भनेको अब यो मेकअप छ, अब यही हो, यो नहेरौँ ल।
मेकअपको सामान
अनि यस यो पेन हिजो भर्खर लिएको, कहाँबाट अरे यो यसोबाट त्यो छ।
यो सो।
अनि यस अहिले चाहिँ कस्तो भने मैले अघि जस्तो भने नि, के अरे साल्ट अलिकति खाँदै नखाने त होइन, तर त्यसलाई रिप्लेस गर्नको लागि चाहिँ मलाई सरले नै सजेस्ट गर्नुभएको हो, ब्ल्याक सल्ट लिएर हिँड्छु। यो चाहिँ यसमा ग्राइन्डर पनि छ होइन। अहिले लाइक जहाँ जाँदाखेरि पनि जे चिज पनि मगाउँदाखेरि विदाउट साल्ट, साल्ट नहालिकन लिएर आउनु भनेर भन्छु धेरै जस्तो चाहिँ। अनि पछि आफैले थप्ने कि यो चाहिँ सक्दो साल्ट, लाइक हामी अलिकति चबी मान्छेहरूले चाहिँ साल्ट अभोइड गरेर, अब साल्ट बिना त टेस्ट आउँदैन, सो यसको टेस्ट पनि राम्रो छ and it's very good for health. Black salt यो चाहिँ बिग मार्टमा पनि पाउँछ, सेल्सबेरीहरू सबैमा पाउँछ, so you can use this. अनि यो चाहिँ म अलिकति पिरो चिजहरू मनपर्छ क्या मलाई, अनि यो पनि सरले नै ल्याइदिनु भएको मलाई। यो पनि चिल्ली फ्लेक्स भन्छ यसलाई, त्यही हो।
यदि कोही चब्बी हुनुहुन्छ भने चाहिँ पक्कै पनि ब्ल्याक साल्ट युज गर्नुहोस् होला।
होइन अलिकति हेल्थ कन्सियस मान्छेहरूलाई चाहिँ I think that's better white salt भन्दाखेरि चाहिँ। अनि यो मेरो चार्जर भयो जुन सधैँभरि हुन्छ मेरो ब्यागमा। अनि यो चाहिँ चुइङगम, यो पनि सधैँ भइरहेको हुन्छ। अनि त्यसपछि अर्को भनेको एन्ड यस कहिले नछुट्ने चिज पर्फ्युम।
यस्तो गरुङ्गो गरुङ्गो सामान रहेछ, पर्फ्युमदेखि यस्तो यो साल्ट, नुन, खुर्सानी, या के के हो यो मिक्स्ड फ्रुट्सहरूदेखि जीवन जलदेखि सबै चिज छ उहाँको।
त्यही त अलिकति अब प्रिपेयर भएरै आउनुपर्छ कि म आउँदाखेरि म एकैचोटि बिहान 9-10 बजे घरबाट हिँडिसकेपछि घर पुग्ने भनेको राति 8 बजी हो कि। सो त्यसले गर्दाखेरि अब दिउँसो कहाँ पुगिन्छ के हुन्छ कतिखेर होइन, एकदम प्रिपेयर भएर आएको हुन्छु म चाहिँ, त्यही भएर एकदम भारी हुन्छ ब्याग है।
एकदमै
उहाँलाई थाहा नै छैन, उहाँले त्यही त हेर्न खोज्दै हुनुहुन्छ।
थाहा पाएनौ नि।
ब्याग चाहिँ भारी, एकदमै भारी हुन्छ।
ए एन्ड यस आज एकदम एउटा इन्ट्रेस्टिङ कुरा पनि छ, यो मैले अघि भर्खर बहिनीले दिएको थियो है। यो चाहिँ कस्तो भन्दाखेरि एउटा टी सर्ट छ मसँग। यो टी सर्ट चाहिँ इन्स्टाग्राममा एउटा पेज छ वर्षा शिवकोटी लभर्स भनेर,
यसको नाम चाहिँ हामी एकैचोटि भन्यो ल तिनैजनाले, कसले भन्दाखेरि चाहिँ रूपक अधिकारी।
रूपक अधिकारी। ऊ चाहिँ मेरो एकदमै एकदमै फलोवर हो, एकदमै उसले एकदमै मेरो हरेक चिजहरू अपडेट गरिरहेको हुन्छ।
Thank you.
उसले फेसबुक पेज पनि गरेको छ अनि इन्स्टाग्राम पनि अकाउन्ट खोलेको छ होइन। सो कसरी कसरी होइन, उसले चाहिँ लाइक सबै त्यो इभेन्टहरू, म कहाँ कहाँ इभेन्टहरूमा जान आँटेको हुन्छु, कहाँ गइरहेको हुन्छु, सबै अपडेटहरू बटुलेर त्यहाँ अलरेडी केही न केही गिफ्टहरू लिएर आइरहेको हुन्छ क्या, सरप्राइजिङ गिफ्टहरू।
सब थाहा पाउँछ।
सो योपालि चाहिँ उसले हामी दुईजनाको बहिनी आएको छ भन्ने थाहा पाइसकेपछि अस्ति भेट पनि भएको थियो। अनि उसले चाहिँ हामी दुईजनाको यो फोटो जुन मैले इन्स्टाग्राममा राखेको थिएँ, यो फोटो चाहिँ टी सर्टमा यसरी बनाएर लिएर आएर रहेछ एन्ड विथ क्याप्सन के, कस्तो राम्रो के।
क्याप्सन कस्तो
Thank you so much Rupak, तिमीले हेरेर अभियसली उसले हेर्छ यो, सबभन्दा फर्स्ट भ्युवरै हुन्छ होला एन्ड कमेन्ट गर्ने पनि ऊ नै हुन्छ।
या कमेन्ट।
So thank you so much. त्यसपछि ब्यागमा अब यही एउटा टिस्यु भयो, वेट टिस्यु, अनि यो चाहिँ oil absorbent paper, it's very helpful, यो हामीले हिजो भर्खर किनेको है।
धेरै।
सो एकदम राम्रो छ यो चाहिँ।
Yo yo so. Shout out to yo yo so.
So हामीले यो निकालेर जब हामीले फेसमा राख्यौँ नि, उहाँहरूको चाहिँ पसिना निस्काएको थियो, मेरो चाहिँ फाउन्डेसन निस्काएको थियो।
अनि एउटा चाहिँ यो कोलाजनको मोइस्चराइजर छ, अस्ति भर्खरै लिएको मैले यो, उता मेरो सुटिङबाट आइसकेपछि मेरो एकदम ट्यान पनि भएको थियो अनि एकदम स्किन ड्यामेज होला जस्तो भएकोबाट एक्सपेरिमेन्ट गरौँ न त भनेर, यो कोरियन प्रडक्ट हो होइन, एक्सपेरिमेन्ट गरौँ न त भनेर लिएर आएको, तर म त एकदम एडिक्ट भइसकेँ कि यसमा, यस्तो राम्रो रहेछ है, एकदम राम्रो छ। सो यसको चाहिँ अब म सेट नै यो राइजिङ मलको फर्स्ट फ्लोरमा छ, जुन कोरियन सप छ
कहाँ लिन सक्छौँ हामीले यो चाहिँ?
भित्र छिर्ने बित्तिकै कोरियन सप।
एउटा, एकदमै राम्रो छ यो। यो लाइक एनी टाइम जुन टाइममा पनि युज गर्नु मिल्छ क्या, म चाहिँ अहिले एनी टाइम यही मात्रै युज गरिरहेको छु, it's very nice. अर्को भनेको अब अरू त युजुअल एज युजुअल मास्क छ एउटा, अनि ड्राई टिस्यु छ, त्यसपछि यो फेस वास छ क्लिनिकको। हुन त मसँग त्यो मैले अघि पनि भनेँ नि जिम लकर
उहाँको अर्को झोला पनि छ, त्यसमा चाहिँ पुरा लाइक बडी वासदेखि फेस वासदेखि सबै छ।
सब त्यो चाहिँ सबै अब मैले यहीँ स्टक नै राखेको छु सबै कुरा, बडी वासदेखि लिएर shampoo, lotion, like everything, oils, everything. त्यो चाहिँ अब सधैँ बोकेर हिँड्नलाई अलिकति गाह्रो हुन्छ। एन्ड यस अब यो प्याड पनि छ एन्ड विथ मेडिसिन मेफ्टल, किनभने मलाई एकदमै अहिले टाइम पनि हुन लाग्छ अनि एकदमै गाह्रो हुन्छ मलाई विदाउट this. थाहा पायो अब मेरो ब्यागमा के के छ भन्ने कुरा।
हजुर, राज थाहा पाएँ मैले।
अरू केही छ त? अरू केही छैन। अरू यही फेरि अर्को मास्क, यो टी सर्ट भइहाल्यो,
ए फलफुल लुकाएको पनि देख्थेँ।
के छ?
मैले खाइसकेँ त्यो अघि नै। अरू केही छैन, यो एउटा पेन्टी लाइनर हो जुन म सधैँ क्यारी गर्छु। एन्ड यस यो चाहिँ एकदमै पुरानो त भइसक्यो होइन, तर I suggest सबैजनालाई यो पतञ्जलीको बाम एकदमै राम्रो छ।
पतञ्जलि
टाउको एकदम त्यो मलाई चाहिँ त्यो अलिकति टाउको दुख्ने प्रब्लम पनि बिचमा आइरहेको थियो कि, अनि औषधि खानुभन्दा चाहिँ यसले एकदमै चाँडो रिलिफ गर्छ, एकदमै त्यो जस्ट रिलिफ गर्छ एन्ड it's very helpful. मैले धेरैजनालाई सधैँ ब्यागमा बोकेर हिँडेर हुन्छु अनि धेरैजनालाई सजेस्ट पनि गरेको छु। त्यही हो, अरू त केही छैन। अब खाली भयो मेरो ब्याग।
अब यहाँ त मैले यही नै कति आधी केजी जति होला है।
त्यही भएर भारी भएको।
या
अनि अहिले त जहाँ गए पनि म घरमा पनि यो किचनमा पनि एनी टाइम यही दुइटा दुइटा बोकेर हिँडिरहेको हुन्छु होइन।
ओके, हामी झोलालाई एकैछिन पन्छाउँदै अरू कुरातिर लाग्छौँ होइन। सो अरू कुरा चाहिँ तपाईँलाई डर त लागिरहेको छैन म के सोध्दैछु भनेर?
किन?
होइन, लास्ट टाइम एकदमै कन्ट्रोभर्सी परिराख्नु भएको छ तपाईँ र वर्षा राउत भनौँ होइन, कि नाम मिलेर हो कि के हो यो क्वेसन चाहिँ हुन्छ नि, अब नाम मिलेर पनि त्यस्तो कन्ट्रोभर्सी परेको हो कि नाम होइन कामै नमिलेर चाहिँ त्यस्तो भएको हो?
होइन, अभियसली यस्तो हुन्छ, एउटा फिल्ड जहाँ चाहिँ सबै मान्छेको के भन्छ एटेन्सन गइरहेको हुन्छ, त्यो फिल्डमा चाहिँ एउटै नामको दुईजना मान्छे भइसकेपछि त्यहाँ नाममा कन्फ्युजन अभियसली आउँछ होइन। सो वर्षा भन्ने बित्तिकै अभियसली दुईजना छ भन्ने सबैलाई थाहा छ, सो को वर्षा भनेर त सोध्छ नै। सो यो कुरालाई चाहिँ त्यत्रो इस्यु मान्नु पर्दैन र अभियसली अहिलेसम्म यत्रो काम भइसक्यो, हामी दुईजना लगभग एउटै एउटै टाइममा आएको हो होइन। सो उहाँले पनि एकदम राम्रो काम गर्नुहुन्छ, उहाँलाई आफ्नो कामले चिन्नुहुन्छ मान्छेहरूले, अडियन्सहरूले, उहाँको आफ्नै फ्यान फलोवर्सहरू छ, मलाई पनि मन पराउने मान्छेहरू हुनुहुन्छ होइन।
सो एकैछिनमा चाहिँ दिदीबहिनीको रिलेसनलाई पजमा राखेर अर्कै एउटा क्वेसन सोध्न गइरहेको छु, जुन एकदमै अहिले मैले लेटेस्ट टाइममा हुन्छ लास्ट टाइममा इन्टरभ्यू देखेको थिएँ, वर्षा राउतजीले जुन इन्टरभ्यू दिनुभएको थियो अनलाइन खबरमा, त्यसमा चाहिँ हाम्रो विजय आवाजजीले चाहिँ क्वेसन सोध्नु भएको थियो कि हजुरले चाहिँ त्यतानिर फोटोज पनि त्यो जुन ट्रोल आएको थियो मेरो पैसा खोइ अनि त्यस पछाडि गोपी अनि लास्टमा भएको खाना चाहिँ ल खान्छस् भन्ने टाइपको जस्तो कि ट्रोल थियो।
ए अँ या या
सो त्यो ट्रोलमा चाहिँ एकदमै त्यो पनि एउटा कन्ट्रोभर्सी नै भएको छ क्या अहिलेको लागि। सो तपाईँले त्यो ट्रोलमा लाइक गर्नुभयो अरे, त्यो ट्रोलमा मात्रै लाइक नगरेर तपाईँले त्यो ट्रोल नै पोस्ट गर्नुभयो अरे कि फेरि।
होइन होइन होइन, मैले ट्रोल पोस्ट गरेको छैन। र यस्तो हो कि मान्छे एकैचोटि त्यो मप्रति त्यो हुन्छ नि नेगेटिभ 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 हुँदै आइसकेपछि कोही कोही मान्छे मप्रति नेगेटिभ हुँदै आइरहेको छ भने उसले मैले जति राम्रो काम गरे पनि उसले नेगेटिभ त्यो के भन्छ नि, के कुन टाइममा के हरियो देख्ने, केले सधैँभरि हरियो देख्छ समथिङ एउटा के भनाइ छ होइन, मलाई त्यो राम्रोसँग याद छैन, सरी फर that. त्यो के भएको भन्दाखेरि त्यो ट्रल मैले फलो पनि गराएको थिइनँ त्यो पेजलाई। मैले हाम्रो जय शम्भुको रिलिजको टाइम थियो, 2 दिन बाँकी थियो, अनि मैले इन्स्टाग्राममा पनि भिडियो सेयर गराएको छु। त्यो इन्स्टाग्राममा भिडियो अपिल गरेर के जय शम्भु हेरिदिनुहोस् समथिङ त्यसै भनेर अपिल गरेर भिडियो हालेको छु। त्यो भिडियो चाहिँ उहाँहरूले सेयर त्यो पेजबाट पनि सेयर गर्नुभएको रहेछ। अनि मलाई टेक्स्ट गर्नुभयो, हाम्रो पेजबाट सेयर गरिरहेको छ, प्लिज हामीले हजुरको मुभीहरू प्रमोट गरिरहेको छ, अझै पनि गर्ने प्लानिङ छ, सो हाम्रो पेजलाई चाहिँ एकचोटि साउट आउट गरिदिनु न भनेर उहाँहरूले भन्नुभयो। अनि ठिकै छ नि त, अब त्यो टाइममा सपोर्ट गरिरहनु भएको छ भने हुन्छ भनेर मैले चाहिँ त्यो पेजकै स्क्रिनसट गरेर अनि स्टोरीमा हालेको थिएँ। तर
सो त्यो स्टोरीमा चाहिँ त्यो फोटो पनि थियो,
त्यो टाइममा त्यो फोटो थियो ल, अनि किन why focused on त्यही ट्रल के, त्यो ट्रल मैले लाइक गरेको छु, अभियसली म लाइक गर्छु किनभने मैले त्यो कुरालाई सिरियसली लिएकै छैन। त्यस्तो ट्रल त कति बनाएछ बनाएछ, तपाईँहरू अहिले गएर हेर्न पनि सक्नुहुन्छ। अझै ट्रल पेजमा मलाई नै होइन त्यो डाउन पार्ने टाइपको ट्रलहरू, आफैलाई त्यो इम्बेरेस्ड गर्ने ट्रलहरू त it's troll नै हो नि त, आखिर त्यो पेजको कामै ट्रल गर्ने हो नि त, ट्रल नै हो।
हाँस्ने पात्रो भनौँ न।
सो यस्तो धेरैहरू धेरै आइसकेको छ र म त्यस्तो कुराहरूलाई त्यो ट्रललाई मात्रै होइन, त्यो गएर चेक पनि गर्न सक्नुहुन्छ। त्यो पेज, त्यो ट्रल पेजको मैले धेरै पोस्टहरू लाइक गरिरहेको हुन्छु कि अब आफूलाई चित्त बुझ्छ, कुनै कुनै फ्याट्टै देख्ने बित्तिकै हाँस उठ्छ भने म लाइक गर्छु। इभन मैले त्यो ट्रल त्यसपछि मैले सेयर गरिसकेपछि चाहिँ मैले त्यो ट्रल देखेँ, देखिसकेपछि चाहिँ मैले इभन उनीहरूलाई टेक्स्ट पनि गराएको थिएँ क्या, this is really epic होइन, यो के गरे यस्तो यो भनेर। अनि होइन हामीले तपाईँलाई सपोर्ट गरिरहेको हो, यो कुरा त भन्ने त आइ नै रह हुन्छ, अहिले चाहिँ हामीले सपोर्ट गरिरहेछौँ, मुभीको टाइम प्रमोट गरिरहेछौँ भन्ने हिसाबले उनीहरूले कुरा गर्यो। ठिकै छ भने मैले त्यसपछि उनीहरूसँग कुरै गरिनँ। र यस मेरो पैसा खोइ भन्ने मुभी चाहिँ उहाँ वर्षा राउत आइसकेपछि चाहिँ हाम्रो डिस्कसनमै मैले छोडेको, नट कि मलाई रिप्लेस गरे अथवा उसले मलाई रिप्लेस गरे, मैले उसलाई रिप्लेस गरे, त्यस्तो केही पनि होइन। हामी दुईजनालाई इन्भल्भ गराए, फर्स्टमा मलाई इन्भल्भ गराएको थियो, त्यसपछि उसलाई इन्भल्भ गराइसकेपछि चाहिँ त्यहाँ अलिकति क्यारेक्टरमा चेन्ज आइसकेपछि चाहिँ मैले ड्रप गराए हो होइन। सो रिप्लेस भन्ने चिज अभियसली हुन्छ, किनभने मैले छोडिसकेपछि कसै कोही न कोहीले त गर्नुपर्छ नै, र त्यो चिज उहाँकोमा गयो, उहाँलाई मन पर्यो, मलाई त्यो क्यारेक्टर मन परेन मैले गरिनँ, उहाँलाई त्यही क्यारेक्टर मन पर्यो उहाँले गर्नुभयो। सो यसमा यति धेरै कन्ट्रोभर्सी भन्ने कुरै नै छैन कि यो चिजलाई त्यतिखेरै उहाँले खेल्नुभयो उहाँको रोल भनेर सकाइदिए भए हुन्थ्यो। तर मलाई चित्त नबुझेको कुरा चाहिँ इन अनि आउट हुन्छ नि, आउट गराइयो निकालियो हुन्छ नि, यो टाइपको कुराहरूले गर्दाखेरि चाहिँ मेरो करियरमा पनि इफेक्ट गर्छ यो कुराहरूले चाहिँ, किनभने भोलिको दिनमा त इन्डस्ट्री सानो छ, सबैलाई थाहा भइ नै हाल्छ। यस्तो न्युजहरूले गर्दाखेरि एकदम राम्रो राम्रो न्युज पोर्टलहरूले चाहिँ यो कुराहरू यो एकदम नेगेटिभ टाइपले चाहिँ इन्टरप्रेट गरिदिइरहनु भएको छ कि।
सो अर्को एउटा क्वेसन छ, जुन त्यो भिडियो अनलाइन खबरको मैले भिडियो हेरिसके पछाडि मैले नोटिस गरेको कुरा चाहिँ त्यहाँ वर्षाजीले चाहिँ के भन्नुभएको छ भन्दाखेरि मेबी त्यो उहाँले गर्न लगाउन पनि भएको हुन्छ, त्यो ट्रोल हुन्छ नि, आफैले गर्न लगाएको पनि हुनसक्छ भन्ने। तपाईँले पनि हेर्नुभयो होला त्यो इन्टरभ्यू कि हेर्नु भएको छैन?
मैले हेरेको छैन,
हेर्नु भएको छैन।
मैले हेरेको छैन, के अरे अब गएर हेर्छु।
ओके, सो त्यो इन्टरभ्यूमा चाहिँ उहाँले
होइन होइन, त्यस्तो त अब होइन, त्यो मैले भने नि मान्छेको एटिट्युडको कुरा के कसरी इन्टरप्रेट गर्छ हो, यसरी नै अडियन्सहरू पनि नझुक्कियोस् जसरी उहाँ झुकिनु भयो नि। त्यो फर्स्ट टाइम देख्दाखेरि त पक्कै पनि त्यो टाइममा मैले नै गराउनु लागेको हो कि भन्ने जस्तो फिल हुन्छ, तर जुन तरिकाले प्रेजेन्ट गरिन्छ त्यो कुरालाई चाहिँ दुईतर्फी कुरा चाहिँ बुझ्नुपर्छ, दुईतिरकै कुरा चाहिँ के हो भनेर। अब उसको मात्रै कुरालाई लिएर गएर न्युज बनाइरहने, उसको मात्रै कुरा एकोहोरो लगेर होइन, मलाई यता मेरो कुरै नसुनिकन मैले एक्सप्लेनै गर्न नपाइकन उसको मात्रै कुरालाई लिएर गयो भने त मान्छेहरू एकोहोरो अडियन्सहरू त्यही कुरा मात्रै लागिरहन्छ नि त। यस्तो जब कुनै पनि कन्ट्रोभर्सी क्रिएट भइरहेको छ भने चाहिँ दुईतर्फी नै ब्यालेन्सली ब्यालेन्स्ड भएर त्यो कुरालाई चाहिँ क्लियर गर्नुपर्छ मिडियाहरूले पनि, मलाई चाहिँ त्यो लाग्छ है। किन
ओके, एनिवेज हामी कन्ट्रोभर्सीको कुरा त अब यहीँ खतमै गरौँ होला होइन, एन्डै गरौँ।
अब यस, अब यो चाहिँ अब युनिताको सोमा मात्रै हो मैले यो कुरा क्लियर गरेको, because I know there are very good and genuine viewers होइन। हाम्रो झोलाभित्र के होलामा चाहिँ म अरूतिर चाहिँ अब फेरि बोल्दिनँ कि, किनभने जति बोल्यो त्यति मान्छेले उ गर्छ होइन, त्यो जति एक्सप्लेन गर्यो त्यति धेरै कुराहरू निस्किन्छ। सो मलाई भन्न मन पनि थियो, मैले यहाँ यो सोको थ्रुबाट मैले सबै कुराहरू राखिसकेँ। So that's no problem between Barsha Raut and me, we are very good friends. यस्तो इन्टरनल हाम्रो केही पनि छैन। सो तर जुन एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गराइदिइराखेको छ यो न्युज, यो मिडियाहरूले, त्यो कुरालाई चाहिँ सिरियसली नलिउँ, that's it.
Okay, so हामी फन्नी सेगमेन्टतिर जान्छौँ, अलिकति मुड अफ भएको जस्तो हुन्छ नि त्यस्तो।
छैन, म यस्तो फ्रेस ठाउँमा बसिरहेको छु, के मुड अफ भन्ने नै छैन।
ओके, सो हामी फन्नी सेगमेन्टतिर जान्छौँ। फन्नी सेगमेन्ट्समा चाहिँ अब हामी यही रिलेटेड टपिकमै अलिकति फन गर्छौँ होइन। सपोज म एउटा पत्रकार जसले चाहिँ तपाईँलाई एकदमै टर्चर दिइरहेको छ भनौँ, यस्तै कुराको न्युजहरूले यस्तै कन्ट्रोभर्सीलाई हुन्छ नि हाइपमा बनाएर तपाईँलाई टर्चर दिइरहेको छ, तपाईँले चाहिँ त्यो पत्रकारलाई चाहिँ यता फ्रेममा हेरेर चाहिँ एकदमै मजाले कराइदिनु पऱ्यो एक्टिङ स्किल्सहरूमै त।
हेर्नुहोस्, तपाईँले के गर्न खोजेको? मलाई आएर कहिले सोध्नुभयो? मेरो क्लियरिफिकेसन कहिले बुझ्न खोज्नुभयो तपाईँले? अँ छैन नि होइन। एकैचोटि एकजनाको एकतर्फी मात्र कुरा सुनेर त्यसलाई मात्रै बढावा दिएको छ, दिएको छ, दिएको छ। मलाई आएर कहिले सोध्न खोज्नुभयो आखिर मेरो कुरा के हो भनेर, ट्रुथ के हो भनेर? त तपाईँहरू कन्ट्रोभर्सी निकाल्दै हुनुहुन्छ भनेर
हाँस्दै होइन कि कस्तो रिसाएको जस्तो देखेन, नाइ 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 नाइ, एकदमै रिसाएर लाइक दुई तिनवटा बोली होस्, दुई तिनवटा मात्रै कुरा राखौँ, तर एकदमै
रिसाउनु त्यो जय शम्भुमा
भन्छ कि त रिसाएर अगाडि नै।
रिसाएर होइन, अगाडि एकदम स्माइली फेस देखिरहेको छौँ हामीले।
मन रिसाउनु।
हेर्नुहोस्, जे भइरहेछ नि एकदम गलत भइरहेको छ। ल भयो भयो, अब यहाँ आउनु सक्दिनँ।
त्यसो अर्को कुरा के अरे लास्टमा अन्त्य अन्त्यतिरै आइसकेका छौँ भनौँ होइन। सो लास्टमा चाहिँ वर्षा राउतलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
ओहो, धेरै भयो, यो त पुरा स्पेसल टपिकै जस्तो भयो आज।
होइन राउतलाई होइन, उहाँ वर्षा राउतजीलाई चाहिँ हुन्छ नि उहाँले पनि हजुरको बारेमा अलिकति खोलिदिनु भएको थियो त्यहाँ अनलाइन खबरमा कुरा, लाइक जे छ राम्रोसँग होस् यताउति भनेर। सो हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मैले अघि भनिसकेँ नि, that's no problem between us. हाम्रो कुरा त्यति भएको पनि छैन अहिले, हुँदा पनि भएको छैन। ऊ आफ्नै लाइफमा बिजी छ, म आफ्नै लाइफमा बिजी छु होइन। बहिनीलाई त आइरहेछ, राम्रोसँग टाइम दिन पाएको छैन होइन। सो यो एक्सटर्नल कुराहरूले म डिस्ट्र्याक्ट हुन पनि चाहन्न। अलिकति कुराहरू क्लियर गर्नुपर्ने थियो, मैले यो सो थ्रुबाट मैले क्लियर गरिसकेँ। And yes, all the best. उसले जति काम गरिरहेको छ उसको करियरमा अझै धेरै इम्प्रुभमेन्टहरू आओस्। अब गोपी मुभी गर्दैछ, एकदम राम्रो काम गर्छ उसले, गरोस् पनि। र त्यहाँबाट काम राम्रो मात्रै होइन, मलाई थाहा छ भोलिको दिनमा उसले त्यही क्यारेक्टरबाट अवार्ड पनि पाउँछ। I'm very hopeful. त्यति नै हो मैले भन्नुपर्ने।
सो एनिवेज कतिको हेर्नुहुन्छ झोलाभित्र के होला?
हेर्दिनँ, यस्तो बोरिङ छ, हेर्दै हेर्दिनँ म त। तिमी हेर्छौ? हेर्छौ?
म like each and every episode हेर्छु।
होइन, हेर्छु म, एकदम फलो गरिरहेको हुन्छु, सबैको हेरिरहेको हुन्छु, एकदम इन्ट्रेस्टिङ छ।
रमाइलो छ।
बेस्ट अफ लक, अझै योभन्दा अझै राम्रो भ्युवर्सहरू नेप टिभी नेटवर्कले अझै राम्रो भ्युवर्सहरू कमाओस्, अझै इम्प्रुभमेन्टहरू आओस्, अलिक एक्साइटिङ एपिसोडहरू अझै आओस्। आज अलि एक्साइटिङ पनि भयो, बोरिङ पनि भयो होला धेरै बोलेर, यति धेरै लेन्थी पनि नहोस्। जस्ट सबैजनाले इन्जोय गरिरहनु भएको छ, सपोर्ट गरौँ एकअर्कालाई, त्यही नै हो।
सो झोलाभित्रमा सेलिब्रेटीलाई हेर्नुहुन्छ कि मलाई हेर्नुहुन्छ
तिमीलाई कसले हेर्छ?
भन्नुहोस्, जनता जान्न चाहन्छ वर्षाजी।
युनितालाई पनि हेर्दैन, सेलिब्रिटीलाई पनि हेर्दैन, ब्याग हेर्छ। झोलाभित्र के होला अब?
हजुर चाहिँ
ब्याग नै हो।
ब्यागै
आजबाट जानु छ क्या लास्टमा चाहिँ। एनिवेज that was fun. र यदि तपाईँहरूलाई उहाँको भ्यू कस्तो लाग्यो, भ्यू पोइन्ट अफ भ्यू भनौँ होइन, सो कस्तो लाग्यो प्लिज टु कमेन्ट। र उहाँको बहिनी पनि कस्तो लाग्यो? सिङ्गलै हुनुहुन्छ होइन? सो अलिकति भ्याकेन्सी अनाउन्समेन्ट चाहिँ अर्को एपिसोडमा गरौँला। एनिवेज that was fun. र कस्तो लाग्यो आजको यो भिडियो, झोलाको सामान साथै झोला बोक्ने मान्छे कस्तो लाग्यो भनेर एकचोटि कमेन्ट गरिदिनु होला। Yes, please do watch Nep TV network र like
like, subscribe, Share गर्न नबिर्सिनु होला।
Comment and share.
हस् त, बाई।
बाई।